साँच्चै अर्थमा यो गठबन्धन हाम्रो मात्र आवश्यकता हो त? बढी फुइँ लगाएर हुन्छ कङ्ग्रेसले? के माओवादी केन्द्रसँग चाहिँ कङ्ग्रेसले गठबन्धन नगरेको भए त्यो हैसियत प्राप्त हुन्थ्यो? अहिले प्रतिनिधि सभाको चाहिँ सबैभन्दा ठुलो दल बन्न सक्थ्यो? छ त? जस्टिफाई गर्न सक्छ कङ्ग्रेसले? सक्दैन।
कङ्ग्रेसले काँध नबोकेको भए माओवादी आज 3 सिट भन्नुहुन्छ उहाँहरू। प्रचण्ड कहीँ कतै जित्नुहुन्छ होला, रोल्पा रुकुम बस त्यति हो।
माओवादीले सहयोग नगरेको भए घटाउनु सक्यो। ल नै माओवादीले चाहिँ सहयोग नगरेको भए कङ्ग्रेस के हुन्थ्यो? कहाँ जान्थ्यो कङ्ग्रेस? गठबन्धन हुँदा त यो हालत भयो, गठबन्धन नभए के हुन्थ्यो?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी संवाद गर्दैछौँ, बहस गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता केन्द्रीय सदस्य लोकेन्द्र लम्सालसँग आज हामी संवाद गर्दैछौँ। माओवादी केन्द्रभित्र हालै उसको विधान अधिवेशनपछि एकपछि अर्को गरी फरक मत फरक प्रस्तावको रूपमा चाहिँ अगाडि बढिरहेका छन् पार्टीका उपमहासचिव जनार्दन शर्मा र हालै सम्पन्न उहाँहरूको स्थायी कमिटीको बैठकमा गरिएका कैयौँ निर्णयलाई लिएर पार्टीका उपमहासचिव जनार्दन शर्माले फरक मत प्रस्तुत गर्नुभएको छ। पार्टीको विधान पद्धति र महाधिवेशनको म्यान्डेटभन्दा बाहिर गएर पार्टी अध्यक्ष एकलौटी ढङ्गबाट अगाडि बढेको आरोप लागेको छ। यो सँगै सुदूरपश्चिमका एकजना प्रभावशाली नेता खगराज भट्टको राजनीति नै कत्लेआम गर्ने प्रयत्न भएको आरोप यतिखेर खगराज भट्टले लाउनु भएको छ। खगराज भट्टको 34 वर्षको राजनीतिक जीवनकालमा सबैभन्दा नमिठो समय आएको उहाँले टिप्पणी गरिरहनु भएको छ। हालै स्थायी कमिटीको बैठकबाट उहाँको संसद दलको नेताको पद र त्यसै गरी उहाँ सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्थ्यो, उहाँ दुवै पदबाट पच्युत हुनुभएको छ, अर्थात् दुवै पद उहाँको निलम्बन गरिएको अवस्था छ, हटाइएको अवस्था छ। यो सँगै नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र गुट उपगुटको राजनीति र बढ्दो विवादले यो पार्टी विभाजनतर्फ अग्रसर होला या यसका केही नेताहरूले भने एमाले प्रवेश गर्ने सम्भावनाको सम्म पनि आकलन र अड्कलबाजी गर्न खोजिरहेको अवस्था छ, भइरहेको अवस्था छ। यो परिस्थितिमा सिङ्गो माओवादी एक रहला या यो पार्टी विभाजन होला, बढ्दो विवादको कारण के हो, एउटा विषय। दोस्रो विषय, वर्तमान सत्ता गठबन्धनमा अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाउने विषयलाई लिएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र सत्तारूढ दल कङ्ग्रेस बीचमा चाहिँ टकराव सुरु भएको छ। एक किसिमको भन्ने हो भने चिसोपन देखिएको छ। दुवैले राष्ट्रिय सभाको अध्यक्षमा दाबी गर्ने र दाबी गरेसँगै उम्मेदवारी घोषणा गर्ने सम्मको तयारी भइरहँदा यसले गठबन्धनको भविष्य र गठबन्धन ब्रेक हुन्छ कि भन्ने आशंका व्यक्त भइरहँदा अब के यो गठबन्धनको समय सकिएको र नयाँ परिस्थितिमा एमाले सहितको वाम गठबन्धन अर्थात् माओवादी एमाले समीकरणको सम्भावना के छ? आज यी यावतसँगै बढ्दो ब्याङ्किङ क्षेत्र, सहकारी क्षेत्र र मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारको पहल कदमी किन कमजोर बन्यो? आज हजारौँ मान्छेहरूको बिल्लीबाट, लाखौँ मान्छेको बचत रकम र कैयौँ मान्छेहरूको चाहिँ जीवन मरणको अवस्था र कैयौँले आफ्नो जीवन समेत फालिसकेको अवस्थामा यो समस्या समाधान गर्न राज्य किन चाहिँ बेखबर जस्तै छ? आज यिनै विषयमा कुराकानी गर्छौँ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता लोकेन्द्र लम्सालजीलाई welcome गर्न चाहन्छु। सर नमस्कार, welcome, यहाँलाई स्वागत छ लम्सालजी, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। आराम छ।
अब कुरा गरौँ हालै तपाईँहरूको स्थायी कमिटीको बैठक, त्योभन्दा पहिले विधान अधिवेशन र आजका मितिसम्म आउँदा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र गुट उपगुट बढ्दो विवाद जस्तो देखिएको छ।
हजुर
खास गरी यसले पार्टीको जीवनलाई, पार्टीलाई कहाँ पुर्याउँछ भनेर प्रश्नहरू भइरहेको अवस्था छ। हेर्नु लम्सालजी, यो स्थायी कमिटीको बैठकपछि देखिएको फरक मत, तपाईँ सुदूरपश्चिमबाट राष्ट्रिय राजनीतिमा बिलोङ गर्नुहुन्छ, त्यहाँको राजनीतिमा परेको अहिले बाछिटा, विशेषतः खगराज भट्टको कारवाही ठिक कि गलत, यहाँबाट सुरु गरौँ।
हजुर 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 हजुर। पहिलो कुरो त तपाईँलाई म के कुरा प्रश्न गरौँ भने कमरेड खगराज भट्ट सुदूरपश्चिमको एउटा स्थापित नेता हो, जनयुद्धले उहाँलाई स्थापित गरेको नेता हो। त्यस कारणले उहाँमा थुप्रै खालका क्षमताहरू छन्। कमी कमजोरी नहुने मान्छे हुँदैन, कतिपय समस्याहरू पनि होलान्। तपाईँको के कुरासँग म यस विषयमा के सन्दर्भमा तपाईँको के कुरासँग म सहमत हुँदैन भने खगराजलाई पार्टीले कारवाही गर्यो भन्ने कुरामा म सहमत हुँदैन। स्थायी समितिको हालै सम्पन्न स्थायी समितिको बैठकले उहाँलाई इन्चार्ज नबनाएको कुरा चाहिँ होइन।
यो कुरा प्रश्न हौँ, यो भ्रममा नपरौँ। 2080 भदौमा बाट सञ्चालित 4 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको सन्दर्भमै इन्चार्जहरू चेन्ज गरिएका थिए र पदाधिकारीहरूबाट इन्चार्ज बनाउने नीति अनुरूप कमरेड दिलाराम आचार्य सुदूरपश्चिमको इन्चार्ज भएर जानुभएको थियो र त्यति बेला कमरेड खगराज भट्ट इन्चार्ज हुनु हुँदैन थियो। यो कुरा पहिला क्लियर हौँ। त्यस कारणले उहाँलाई कारवाही गर्यो भन्ने शब्दावली त्यति मिल्दैन जस्तो मलाई लाग्छ। र उहाँको जिम्मेवारी खोसियो, यो खोसियो भन्ने शब्दले नेगेटिभ अर्थ लाउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि पार्टीका नेताहरू कार्यकर्ताहरूका बिचमा जिम्मेवारी हेरफेर भइरहन्छन्, कहिले कुन जिम्मेवारी कहिले कुन जिम्मेवारीमा जाने हुन्छ। तर पार्टीले गर्ने निर्णयहरूमा जसका लागि निर्णय गरिएको हो त्यसले त्यो निर्णयप्रति अपनत्व चाहिँ महसुस गर्ने प्रकारको वातावरण बन्न जरुरी छ, जुनसुकै सवालमा जुनसुकै सन्दर्भमा होस्। यदि म कुनै काम गर्दैछु भने त्यो काम गर्ने जुन निर्णय गरिन्छ त्यो निर्णयमा मेरो अपनत्व हुन जरुरी छ। र अहिलेको सन्दर्भमा त्यो अपनत्व भयो कि भएन भन्ने कुरा म स्थायी समितिको सदस्य नभएका कारणले त्यो पार्टी नेतृत्वले जान्ने कुरा भयो।
तर खगराज भट्टको कारबाहीले लिएर सिङ्गो सुदूरपश्चिम र कैयौँ नेता कार्यकर्ताहरूमा हेर्नुहोस् अहिले कारबाही गरेको छ क्या, उहाँको पदहरू निलम्बन भयो, उहाँलाई हटाइयो, जिम्मेवारीबाट पन्छ्याइयो, यो के हो?
मैले यहाँनिर रोकेँ, मैले फेरि रोकेँ उहाँलाई कारबाही होइन, उहाँलाई सुन्नु न, उहाँ नै म के कुरामा सहमत नै सुन, म के कुरामा, मैले प्रश्न अझ गरौँ, के कुरामा म सहमत भइनँ तपाईँको कुरामा भने यो स्थायी समितिले उहाँलाई इन्चार्जबाट हटाएको भन्ने कुरा होइन कि उहाँ 2080 भदौमा सञ्चालित अभियान पछि नै उहाँ इन्चार्ज हुनुहुन्थेन।
पुरस्कार हो कि कारबाही हो? लोकेन्द्र लम्सालजी?
त उहाँलाई इन्चार्जबाट हटाउन हुन्छ कि हुँदैन, इन्चार्जको जिम्मेवारीबाट उहाँलाई चाहिँ हटाउन हुन्थ्यो कि हुन्थेन, यो बहसको विषय बन्न सक्छ हैन, यो बहसको भिन्न विषय बन्न सक्छ। तर यो स्थायी समितिले त्यसो गरेको भन्ने कुरामा र फेरि अर्को कुरा के सत्य हो भने कुनै पनि पार्टी कार्यकर्ता, चाहे त्यो केन्द्रीय अध्यक्ष होस्, चाहे त्यो एउटा सेल कमिटीको चाहिँ सदस्य होस् वा साधारण सदस्य होस्, कसैको पनि मान मर्दन हुने प्रकारका गतिविधि र अभिव्यक्ति कसैले दिन हुँदैन। त्यसो हुँदाखेरि पार्टीको त्यो भनेको कसैलाई पनि होइन, म जाँदैछु, म तपाईँको प्रश्नमै जाँदैछु, तपाईँको प्रश्नमै जाँदैछु, होइन तपाईँको प्रश्नको सभा उत्तर दिएको छु मैले।
त्यो भने के? खगराज, मैले चुरो कुरोमा जान खोजिरहेको छु क्या, तपाईँ बडो डिप्लोमेट कुरा गर्दै हुनुहुन्छ क्या लोकेन्द्र लम्सालजी। तपाईँ दुइटै किनारामा नबस्नु न, तपाईँ दुइटै हेर्नुहोस् न, अब तपाईँ दुइटै खुट्टा दुइटै डुङ्गामा राखेर हिँड्न खोजिरहनु भएको छ क्या।
होइन त्यसो छैन, त्यो छैन, मैले तपाईँले सोधेको प्रश्नको उत्तर दिए।
तपाईँ एउटा कुरा क्लियर के भन्नुहोस् भने स्थायी कमिटीको बैठकपछि जुन निर्णय आयो त्यो निर्णय हेर्दा खगराज भट्टले आफूलाई अन्याय भएको, मेरो 34 वर्षको राजनीतिलाई कत्लेआम गरेको, समाप्त पार्न खोजेको, अव्यावहारिक, असान्दर्भिक र अराजकता मौलायो भनेर उहाँले विज्ञप्ति जारी गर्नुभएको छ।
उहाँ हो एकदम
यो कुरामा उहाँले आफूलाई अन्याय भयो, मेरो राजनीति भविष्य र मेरो व्यक्तिगत जीवन समाप्त पार्न खोजियो भनेर उहाँले भनिरहँदा त्यो निर्णय गलत थियो कि सही थियो?
ठिक छ, ठिक छ,
बस मैले यति जान्न चाहेको।
होइन त्यो निर्णय गलत थियो कि सही थियो भन्ने कुरा मैले मेरो पार्टीको कमिटीभित्र पद्धतिवाइज जाने कुरामा हामी जान्छौँ, किनभने हामी एउटा पार्टी पद्धतिमा बसेका छौँ, त्यो पद्धति अनुसार हामी जान्छौँ। उहाँले असहमति राख्नुभएको छ, त्यो मैले पनि सुनेको छु, मलाई पनि थाहा छ। मैले प्रश्न के भने कुनै पनि कार्यकर्ता, कुनै पनि पार्टी सदस्यलाई अपनत्व महसुस नहुने गरी गरिने व्यवहारहरूले पार्टीको सङ्गठनमा नराम्रो असर पार्छ। र अब यसलाई प्रष्ट साथ मैले के भन्छु भने सुदूरपश्चिममा देखिएको कतिपय पार्टी व्यक्ति व्यक्तिका बिचको चाहिँ समस्या र पार्टी पङ्क्तिभित्र देखिएको समस्यालाई मार्क्सवादी शैलीमा हल गरिनुपर्छ भन्ने कुरा त प्रश्नै राखेँ नि मैले। मार्क्सवादी पद्धतिमा टेकेर, विधानमा टेकेर त्यसलाई चाहिँ एउटा चाहिँ पार्टीले पार्टी पद्धतिको चाहिँ एउटा फ्रेमभित्र राखेर चाहिँ हल गर्नुपर्छ। समस्या आउँछन्, समस्या आउने बित्तिकै फेरि बर्बादै भयो, सबै सकियो भन्ने प्रकारले व्याख्या गर्ने कुरा पनि गलत हुन्छ र त्यो प्रकारले बुझ्ने बुझाइ पनि गलत हो।
अब यो खगराज भट्टको कारबाही पछि या भनौँ अहिले जुन निर्णय आयो यो निर्णयपछि सिङ्गो सुदूरपश्चिममा दुई फ्र्याक्सन जस्तो, दुईटा कित्ता जस्तो देखिएको अवस्था छ। एक थरीले उहाँलाई अन्याय भयो भनिरहेको छ, अर्को पक्षले चाहिँ पार्टीको निर्णय मान्नुपर्छ भन्ने छ। उहाँका गल्ती कमी कमजोरी भए, उहाँले नेतृत्व गर्दा उहाँले सक्षमता देखाउनु भएन, उहाँको नेतृत्व नै फेल भयो भन्ने अर्को म्यासेज पनि गयो। तपाईँ कुन पक्षमा?
सुन्नुहोस् न, कामरेड, म भन्दैछु त, कामरेड खगराजले नै के भन्नुभयो भने पार्टीले जुन के अरे चाहिँ निर्णय गरेको छ, पार्टीको अनुशासनमा बसेर मैले चाहिँ त्यसको प्रतिवाद गर्छु भनेर भन्नुभएको छ।
तपाईँ कुन पक्षमा? हो
त उहाँले कहाँ भन्नुभयो मैले पार्टीको निर्णय मान्दिनँ भन्नु भएन, तर पार्टीको पद्धतिभित्र रहेर पार्टीको निर्णयलाई मान्दै म माथि अन्याय भएको छ, यो लडाइँमा मैले कार्यकर्ताको साथ चाहन्छु भन्नुभयो उहाँले।
हो,
ठिक, मैले पनि के भने भने त्यो खगराज भट्टको सवालमा मात्र होइन, कमरेड होइन यो कारवाही कारवाही भन्ने शब्दलाई एकछिन थाती राख्नुहोस् न, मैले पद्धतिको कुरा गर्ने कुरा हो, मैले व्यक्तिमा किन जाम।
भोलि लोकेन्द्र लम्साल पनि कारबाही हुन सक्छ, हटाउन सक्छन्।
यो समग्रतामा कुनै पनि पार्टी सदस्यलाई अपमानित हुने प्रकारका कुनै व्यवहारहरू हुँदा त्यसलाई राम्रो मान्न सकिँदैन। अहिले यो अपमानित हुने व्यवहार भयो कि भएन?
त्यो भयो कि भएन त?
सुन्नुहोस् न, भयो कि भएन?
खगराज भट्टलाई अन्याय भयो कि भएन या ठिक भयो, उहाँ असक्षम हो, उहाँले नेतृत्व गर्न सक्नु भएन, यसकारण पार्टीको गर्यो निर्णय लाग्छ लाग्दैन?
सुन्नुहोस् न, म त्यही होइन, व्यक्तिगत रूपमा जाँदै नजानुहोस्, सुन्नुहोस् न, होइन त्यो होइन, त्यसमा नजानुहोस् न, व्यक्तिगत रूपमा जाँदै नजानुहोस्, पद्धतिमा जाउँ। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुभयो, कामरेड खगराजले के भन्नुभयो भने मलाई अपमान भयो, त्यो उहाँको तर्क हो। अहिले के हो त यो स्थिति, मेरो निजी धारणा के हो त भनेर तपाईँले क्वेसन गर्नुभयो भने मेरो निजी धारणा के हो त भने पार्टीको निर्णयलाई मानेर जाने हो। यदि मेरो असहमति छ भने मैले तपाईँको चाहिँ टिभीमा आएर भन्ने होइन, पद्धतिमा त जानै पर्छ, पद्धतिलाई त अँगाल्नै पर्छ। मेरो सम्मानका लागि पनि मैले पद्धतिलाई अँगाल्नुपर्छ।
खगराजलाई न्याय भयो कि अन्याय भयो, बस यति मैले जान्न चाहेको।
होइन होइन होइन, अब पार्टीले एउटा सुन्नु,
उहाँमाथि जुन किसिमको चाहिँ राजनीतिक कत्लेआम भयो, उहाँको शब्द यही छ, मेरो राजनीतिलाई कत्लेआम गरियो, समाप्त पार्ने काम गरियो, प्रचण्ड मेरा विरुद्ध लाए, मलाई सिद्ध्याउन प्रचण्ड लाए भनेर उहाँले मैसँग भन्नुभएको छ।
ठिक छ, पार्टीले एउटा निर्णय गरेको छ, ठिकै छ, ठिकै छ, त्यो त उहाँको धारणा हो होइन।
हेर्नु,
अब मैले त्यस विषयमा अहिले मैले चाहिँ म पार्टीको प्रवक्ता पनि होइन,
यो कारबाहीपछि सुदूरपश्चिममा माओवादीमा विद्रोहको सम्भावना कति देख्नुहुन्छ तपाईँ?
होइन, विद्रोहको सम्भावना त्यसरी हुँदैन। अब साथीहरूले आफ्ना धारणाहरू चाहिँ राख्ने कुरा हुन्छ, यसले एउटा तरङ्गित बनाएको अवस्था चाहिँ निश्चितै हो यो निर्णयले। त फेरि मैले बारम्बार तपाईँलाई के दोहोऱ्याउँ भने यो स्थायी समितिको अहिलेको निर्णयले खगराजजीलाई इन्चार्ज नबनाएको चाहिँ होइन है। फेरि
त्यहाँभित्र ठुलो विवाद भयो नि, तर्क वितर्कहरू भए, उहाँलाई संसद दलको नेताबाट हटाउनु गलत थियो पनि भनियो त्यहाँ, होइन?
त्यो बैठकभित्र तपाईँ जानुभएको थियो र भने
बाहिर आउँछ नि भने, त्यहाँ बोलेका कुराहरू आउँदैन भने, दिनानाथ शर्माले बोल्नुभयो, जनार्दन शर्माले बोल्नुभयो, त्यहाँ देवेन्द्र पौडेलले बोल्नुभएको छ, चक्रपाणी खनालले बोल्नुभएको छ, धेरैले बोल्नुभएको छ।
बाहिर जानुभएको थियो र त्यसो भए मैले यो कुरालाई मान्नुपर्ने भयो। नवराजजीले चाहिँ त्यहाँभित्र चाहिँ आफ्नो विशेष सूत्र चाहिँ राख्नु भएको थियो।
होइन, बाहिर आउँछ नि समाचारहरू, हामीसँग स्रोत त हुन्छ नि।
हजुर,
अब लोकेन्द्र लम्सालजी, जस्तो यो अहिले परिस्थिति बनिरहँदाखेरि खगराज भट्टलाई जसरी उहाँले भन्नुभयो मेरो 34 वर्षको राजनीति समाप्त पार्ने ठुलो षड्यन्त्र भयो भन्नुभयो होइन, यसलाई हेर्दाखेरि खगराज भट्टलाई संसद दलको नेता हटाउनु विधिसम्मत थियो कि थिएन? उहाँले मन्त्री खानु ठिक थियो कि थिएन? खगराज भट्ट कहाँ चुके जस्तो लाग्छ सर, जसले परिणाम आज यो आयो उहाँलाई, कि उहाँले भन्नुभएको छ मेरो राजनीति जीवनको सबैभन्दा यो नमिठो पल आएको छ भनेर उहाँले भन्नुभएको छ क्या?
मैले सुरुमै तपाईँलाई के भने भने सुदूरपश्चिमको सिङ्गो पार्टी राजनीतिमा सङ्गठनलाई जनताका बिचमा स्थापित गर्ने सन्दर्भमा कमरेड खगराजजीको ठुलो योगदान छ। त्यो योगदानलाई कसैले चाहेर पनि समाप्त पार्न सक्दैन। त्यस कारणले गर्दाखेरि कमरेड खगराजले मलाई कसैले सिद्ध्याउन खोज्यो भन्दैमा खगराज सिद्धिँदैन। खगराज सिद्धिनका लागि उसभित्र नै चाहिँ समाप्त हुने प्रकारका त्यो वातावरणहरू बन्छन्।
तर खगराज भट्ट
कसैले सिद्ध्याएर एक मलाई सक्न दिनुहोस्। मैले सुरुमा पनि भने उहाँको ठुलो योगदान छ, ठुलो चाहिँ लगानी छ पार्टी सिद्धान्तमा, सङ्गठनलाई, पार्टीलाई, जनताका आन्दोलन, जनताका मुद्दाहरूलाई उठाउने सन्दर्भमा, जनतालाई सङ्गठित गर्ने सन्दर्भमा उहाँको ठुलो योगदान छ। त्यस कारणले यो बहसमा उहाँको योगदानलाई सुदूरपश्चिमको चाहिँ पार्टी सङ्गठन होइन, देशकै समग्र चाहिँ नेकपा माओवादी केन्द्र र चाहिँ माओवादी आन्दोलनले उहाँको अवमूल्यन गर्न सक्दैन, चाहेर पनि सक्दैन। त्यसैले गर्दाखेरि केही समस्याहरू व्यक्तिका हुन सक्छन्, ती समस्याहरूलाई हल गर्ने एउटा विधि छ, त्यो विधिलाई चाहिँ अपनाउनुपर्छ। यो मार्क्सवादी र जुन चाहिँ लेनिनवादी सङ्गठनात्मक प्रणाली छ, त्यो प्रणालीको कसिबीमा राखेर हामीले हल गर्दाखेरि आफसे आफ समस्या समाधान हुन्छ।
संसदीय दलले एउटा निर्णय गर्यो त्यहाँ संसदीय प्र्याक्टिसमा त्यहाँको सांसदहरू जो थिए तिनले गरे, प्रदेश सभाका सांसदहरू, त्यसको निर्णय गलत थियो भनेर प्रदेश कमिटीले एउटा निर्णय गर्यो होइन, यो गलत थियो, सच्याउनु पर्छ, यसले पार्टीलाई ठुलो क्षति गर्छ भन्यो, सिफारिस पनि भयो, भनौँ न त्यहाँ एउटा प्रेस पनि विज्ञप्ति जारी भयो, निर्देशनै गरियो, तर त्यो निर्णय फिर्ता भएन। तर फेरि केन्द्रमा चाहिँ स्थायी कमिटीको बैठकबाट उहाँलाई त्यो किसिमको चाहिँ जिम्मेवारीबाट मुक्त गरियो। अब मलाई बताउनुहोस्, त्यसो भए जुन परिस्थितिबाट अहिले त्यहाँको सिचुएसन ह्यान्डल भएको सबै कुरा भनिरहनु भएको छ, खगराज भट्ट या नेताहरू प्रचण्डको प्यारो नभएपछि उसको राजनीति सिद्धिँदो रहेछ माओवादीमा, के लाग्छ तपाईँलाई? या अरूको गुट चलाउनु भयो उहाँले, या अरूको कसैको यसम्यान भएको तपाईँलाई महसुस हुन्छ खगराज भट्ट?
अहिले त्यो यस्तो हेर्नुहोस्, अब तपाईँको यी विषयहरू यी कुनै व्याख्या गरेर प्रमाणित गरेर जान सक्ने खालका विषयवस्तु होइनन्। अब कमरेड प्रचण्डको, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको योगदानलाई, उहाँको भूमिकालाई हामीले त्यसरी मूल्याङ्कन गर्नु त्यति उचित होइन।
अनि उहाँले जे गरे पनि हुन्छ, पार्टी भने प्रचण्ड हो, प्रचण्ड भने पार्टी हो।
सुन्नु न, त्यो न्यायोचित हुँदैन। अध्यक्ष सर्वेसर्वा होइन, अध्यक्षले जे गरे पनि हुन्छ भन्ने कुरामा मार्क्सवादले मान्दैन। त्यस कारणले मार्क्सवादले पद्धतिलाई मान्छ। मार्क्सवादले जसले पद्धति तोड्छ त्यो अराजकतावादी हुन्छ। अराजकतालाई चाहिँ मार्क्सवादभित्र ठाउँ छैन। मैले त बारम्बार वकालत गरेको छु, कुनै पनि प्रकारका अराजकतावादलाई स्वीकार्न सकिँदैन, मार्क्सवादले स्वीकार्दैन।
अहिले पार्टी विधि सम्मत छ, पार्टी विधि सम्मत गयो निर्णयको सवालमा। अब बिना मगरलाई भनौँ न सह इन्चार्ज बनाउने सवालमा होइन भने त्यहाँ त्यो निर्णय गलत भयो भनेर त्यहाँ नोट अफ डिसेन्ट भइसक्यो, जनार्दन शर्माहरूले राखे, यो गलत भयो, परिवारवाद हाबी भयो।
होइन, व्यक्तिको सन्दर्भमा त सुन्नु न, व्यक्तिको ठिक छ, त्यो त पद्धति, त्यो पद्धति हो।
तपाईँ नेता मान्न तयार हो बिना मगरजीलाई? तपाईँ त्यही निर्वाचन क्षेत्रको हो, कञ्चनपुर क्षेत्र नम्बर 1 को, ल बताउनुहोस् अब सुदूरपश्चिममा नेता बिना मगर पार्टीको भविष्य के हुन्छ त्यो भन्नुहोस्।
कस्तो कुरा गर्नुहुन्छ? यस्तो व्यक्तिगत रूपमा नजाऊँ न, व्यक्तिगत रूपमा नजाउँ न।
बिना मगरलाई नेता मान्ने कि नमान्ने कार्यकर्ताले मान्छन्?
नेकपा माओवादी केन्द्रका करिब 69 जना चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबै पार्टीको नेता हो। कसलाई तपाईँ नेता मान्ने, कसलाई नेता नमान्ने होइन, उहाँहरू सबै नेता हो। आफ्नो स्तरमा सबैले नेतृत्व गर्नुभएको छ, सबै नेताहरू। जिम्मेवारी त्यो प्राविधिक कुरा हो। प्राविधिक कुरालाई हामीले धेरै बहसमा लान हुँदैन। हामी के आशा गरौँ भने जसलाई अहिले पार्टीले एउटा भूमिकामा चाहिँ जिम्मेवारी दिएको छ, त्यो परीक्षण पनि त हुनसक्छ नि। त्यो परीक्षामा यदि कमरेड बिना पास हुनुभयो भने के हुन्छ? त्यतातिर पोजिटिभ पार्टबाट पनि हेरौँ। त्यस कारणले मैले के चाहिँ भन्न चाहन्छु तपाईँको चाहिँ सञ्चार माध्यमबाट भने, सुदूरपश्चिमको यो बिग्रिरहेको अवस्थालाई सुधार्नेतिर सबैको चाहिँ मुख्य चाहिँ ध्यान हुनुपर्छ।
त्यही त मैले भन्दैछु। अब बिना मगर त्यहाँ जानुभएको छ, गिरिराजमणि पोखरेल जानुभएको छ होइन, तपाईँहरूको इन्चार्ज र सह इन्चार्ज नयाँ रूपमा उहाँहरू जानुभयो।
हजुर हजुर,
बिना मगरकै निर्वाचन क्षेत्रमा तपाईँ हुनुहुन्छ, यो प्रश्न नमिठो लाग्ला हेर्नुहोस्। अहिले खगराज सिद्धि, अब पालो लोकेन्द्र लम्साल, मैले अघि पनि भने, कारण के हो भने गत चुनावमा चाहिँ तपाईँ उम्मेदवार बन्न खोजिरहनु भएको थियो, तपाईँ उम्मेदवार बन्नु भएन, तपाईँले उम्मेदवार नबनेपछि बिना मगरलाई हराएको हो कि होइन, यो आरोप अंशिक रूपमा तपाईँमाथि छ।
ओहो, गम्भीर प्रश्न उठाउनुभयो
अब उहाँ सह इन्चार्ज बन्नुभएको छ, अब तपाईँको राजनीतिक कत्लेआम। ल बताउनुहोस् लोकेन्द्र लम्सालजी, यो के हो खास गरी त्यहाँका जनतालाई पनि भन्नुहोस्, पार्टी कार्यकर्तालाई, यो मनमा रहेको तपाईँको प्रश्न हो आज।
तपाईँले ल गम्भीर सुन्नु,
ल
तपाईँले बडा गम्भीर प्रश्न गरिदिनु भयो। सुन्नुहोस्, कुनै पनि पार्टीको कार्यकर्ता संसदीय राजनीतिमा लागिसकेपछि सबै कार्यकर्ताको एउटा इच्छा र आकाङ्क्षा हुन्छ। इच्छा र आकाङ्क्षा राख्नु अपराध होइन, तर पार्टीको निर्णयलाई इमान्दारिताका साथ लागू गर्ने मेरो चाहिँ आदत छ। आदत भनिरहेको छु म चाहेर पनि पार्टी निर्णयभन्दा बाहिर जान सक्दिनँ। त्यस कारणले गर्दाखेरि म पार्टीको इमान्दार सिपाही हो। हिजो लामो समयसम्म जुन पार्टीमा म बसेँ, म जुन पार्टीमा बसेँ, म कहाँ थिएँ, जुन पार्टीमा सुन्नु सुन्नु होइन, मलाई सक्न दिनुहोस्, मलाई के होइन यो यस्तो खालको चाहिँ प्रश्न, यो असान्दर्भिक प्रश्न हो पहिलो कुरो त, फेरि पनि उठाइहाल्नु भयो।
तपाईँ जनमोर्चामा हुनुहुन्थ्यो, जनमोर्चाबाट एकता गरेर समायोजन गरेर तपाईँ माओवादीमा आउनुभयो, माओवादीमा आएपछि तपाईँ टिकट माग्नुभयो, टिकट पाउनु भएन, तपाईँले बिनाजीलाई हराइदिनु भयो भन्ने आरोप लाग्यो क्या तपाईँलाई?
त्यस कारणले म पार्टी निर्णयलाई इमान्दार साथ क्रियान्वयन गर्ने मान्छे हो। मेरो आदत छ, त्यो बनिसकेको छ। मेरो त्यो आदतलाई कसैले बदल्न सक्दैन, चाहेर पनि बदल्न सक्दैन। पार्टीको निर्णय गलत छ या सही छ त्यो मेरो पार्टीभित्र म लडाइँ लड्छु, तर पार्टीले गरेको जुन निर्णय सार्वजनिक गर्छ त्यो सार्वजनिक निर्णयलाई चाहिँ हुबहु मानेर जानुपर्छ भन्ने मान्यता मैले राख्छु र मेरो आदत हो त्यो। कसैलाई यो आदत मन नपर्न सक्छ। र अर्को जुन सवाल तपाईँले गर्नुभयो, मेरो क्षेत्रमा आज बिना कमरेडले जितेको भए, बिना कमरेडले जितेको भए कसको नाम हुन्थ्यो? एकचोटि आफै प्रश्न गर्नुहोस्।
त्यो निर्वाचनमा निर्वाचन परिचालन कमिटीको संयोजक मै थिएँ।
उहाँले जितेको भए मेरो कारणले आफै जिते भन्नुहुन्थ्यो उहाँले, मैले काम गरेर रहेछु, मैले जितेँ, गठबन्धनले जितायो, कङ्ग्रेसले मत दियो, आज हरायो, लोकेन्द्र लम्साल पऱ्यो बलिको बोका।
होइन, त्यस्तो होइन, कसले के भन्छ त्यसो नजाउँ, व्यक्तिगत रूपमा यो व्यक्तिगत रूपमा जाँदैन जाउँ त्यहाँ, होइन, त्यो कहीँबाट त्यस्तो आएको छैन। तपाईँले त्यो चाहिँ त्यो क्रस एकदम भ्रम हो।
यो दिग्भ्रमित हो, यो मैले प्रश्न गरेको सबै वाहियात हो।
कमरेड बिनाले, यहीँ तपाईँलाई भन्दैछु, कमरेड बिनाले कहीँ कतै लोकेन्द्र लम्साल मलाई हराउन लाग्यो भनेर हराउनको ह पनि उच्चारण गरे देखाउन सक्नुहुन्छ? यो प्रश्नले के हुन्छ भने अतिरञ्जित र भ्रम पार्न।
तर तिनका नजिकका मान्छेले यही कानमा पुर्याएका छन्।
अनि त्यसमा अरे त्यस्ता कुरा नगर्नुहोस् कि त्यो याद कुरामा जाँदैन जाउँ, हामी अरू बहसमा जाउँ, यी व्यक्तिगत पाटोमा जाँदैन जाउँ। अहिलेको समसामयिक राजनीतिको विषयमा अब के हुने?
होइन, तपाईँप्रति राजनीति पूर्वाग्रही हुन्छ हुँदैन, बस यति मात्र मैले जान्न चाहेको। अब सह इन्चार्ज बिना भइसकेपछि बदला लिने सम्भावना कति छ?
हुँदैन, हुँदैन। मैले के गरेको छु र मसँग बदला लिनलाई?
चुनाव हराउनु भयो नि तपाईँले, कुरो त त्यही छ।
यो यसमा नजाउँ,
तपाईँसँग पकेटमा 6000 मत थियो, तपाईँले अन्त हालिदिनु भयो।
यसमा नजाउँ, यसमा नजाउँ। त्यो त व्यवहारले देखाउने कुरा हो। मैले यसलाई मुखले भनेर पुष्टि हुँदैन, व्यवहारमा के पुष्टि गर्छ।
तपाईँ र बिना मगरजीको सम्बन्ध राम्रो छ नि पार्टीभित्र अहिले, होइन?
राम्रो छ, सबै नेताहरूसँग राम्रो छ मेरो।
कोर्डिनेसन हुन्छ, सहयोग गर्नुहुन्छ नि बिनाजीलाई अब?
बिनाजीलाई कहिले कस्तो कुरा गर्नुहुन्छ भने मैले के भने 69 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ र 69 जनासँग मेरो राम्रो सम्बन्ध छ, म तीमध्येको एउटा लिडर हो।
तर धेरैले के भन्छन् भने बिना मगरको हातमा पार्टीको सह इन्चार्ज बनिरहँदा अब पार्टी ध्वस्त हुन्छ, सिद्धिन्छ सुदूरपश्चिममा, अहिले जितेको जति पनि जित्दैन अब भन्छन्। पार्टी बन्छ कि सिद्धिन्छ अब पार्टी सुदूरपश्चिममा? बिना मगरसँग लिडरसिप छ ल भन्नुहोस् अब।
हेर्नुहोस्, हामीले यो ज्योतिषै नगरौँ, हामीले यो ज्योतिषै नगरौँ।
तपाईँ त चलाएर आएको हो नि त जानो मोर्चामा।
तपाईँले अवसर नै नदिनु भयो भने उसलाई परीक्षण गर्ने मौका त दिनु पऱ्यो नि त, परीक्षण गर्ने मौका त दिनु पऱ्यो नि त। परीक्षण गर्ने मौकै नदिएर पहिले ज्योतिषै गर्नु राम्रो हुँदैन। कसैलाई यो निर्णय अप्रिय लाग्न सक्छ, नराम्रो लाग्न सक्छ। व्यक्तिगत रूपमा मलाई के लागिरहेछ यसले महत्त्व राख्दैन कि पार्टीले निर्णय गर्यो, पार्टीभित्र लड्नुहोस्। मलाई नराम्रो लागेको पनि लड्छु। तपाईँले नै भन्नुभयो कि कमरेड आदरणीय कमरेड जनार्दन शर्माको जो नोट अफ डिसेन्ट आयो भनेर तपाईँले भन्नुभयो, राइट्स हो।
हो।
उहाँले बेठी गर्नुभयो, म भन्दै भन्दिनँ। उहाँले पार्टीको निर्णयप्रति असहमति गरेर नोट अफ डिसेन्ट लेख्ने राइट्स हो। कुनै पनि पार्टी सदस्य आफ्नो कमिटीमा त्यो कमिटीले गरेको निर्णयप्रति असहमति राख्न पाउने उसको नैसर्गिक अधिकार हो। मार्क्सवाद, लेनिनवाद र माओवादले पनि त्यही भन्छ। लेनिनवादी सङ्गठन प्रणालीको पनि चाहिँ मूल चुरो कुरो त्यही हो कि अभिव्यक्ति पार्टी कमिटीभित्र अभिव्यक्ति स्वतन्त्र हुनुपर्छ, पार्टी कमिटीभित्र जनमतलाई पूर्णतया प्रयोग गर्न दिनुपर्छ।
जनार्दन शर्माले भनेको कुरा ठिक हो त? त्यसो भए पार्टीमा अब परिवारवाद हाबी भयो, प्रचण्डले परिवारवाद लाद्नुभयो, एउटा उहाँ बाहिर आइसक्यो, तपाईँले बुझ्नु भएको छैन, हेर्नु भएन, परिवारवाद हाबी भयो, प्रचण्डले चाहिँ आफ्नो भाइ नारायण दाहाललाई बागमतीको सह इन्चार्ज र तपाईँको सुदूरपश्चिमको सह इन्चार्ज बुहारी राख्ने परिवारवाद भयो, हाबी भयो भनेर लिखित उहाँले राख्नु भएको छ फरक मत, मैले हेरिसकेँ।
त्यो नोट अफ डिसेन्टमा लेख्नु भएको छ होइन? नोट अफ डिसेन्ट सुन्नुहोस्, अब उहाँको किनभने उहाँसँग मेरो कुरा पनि भएको छैन होइन, ठिक छ, उहाँसँग कुरा भएको छैन, उहाँ अहिले देश बाहिर हुनुहुन्छ भन्ने सुनेको छु, भेट पनि भएको छैन। त्यस कारणले आएपछि यस विषयमा सोधौँला।
अब जस्तो यो अहिले हेर्दाखेरि सुदूरपश्चिममा आफ्नो बुहारीलाई नेता बनाउने विषय यो ठिक हो?
बिना कामरेड प्रचण्डको बुहारी मात्रै हो, बुहारी मात्रै हो।
बाहिर त्यही छ, उहाँको बुहारी भएर आज त्यति चर्चा भयो, परिवारवाद, छोरी, बुहारी,
त्यो एकछिनलाई मानिहाल, एकछिन मानिलिउँ, सुन्नु न, यता सुनौँ, एकछिन मानिलिउँ। त्यसो भए पार्टीभित्र एउटै फ्यामिलीका थुप्रै मान्छेहरू सदस्य छन्, के व्यक्तिको चाहिँ भनाइमा लागेर हो? उनको पार्टीमा केही योगदान छैन? साँच्चै अर्थमा इमान्दार साथ भन्दाखेरि कमरेड बिनाको केही चाहिँ योगदान छैन त? कमरेड प्रचण्डको बुहारी भएकै कारणले हो त? त्यसो हो त भन्ने कुरा सुन्नु त, तपाईँको मूल्याङ्कनमा के हुन्छ?
त्यही भन्छन् मान्छेहरू।
स्वतन्त्र यदि दिने हो भने के हो? केही समस्या होलान्, मैले त्यसलाई अस्वीकार गर्दिनँ।
प्रचण्डको बुहारी बिना नभएको यो टावरमा पुग्नुहुन्थ्यो, यति हाइटमा पुग्नुहुन्थ्यो लाग्छ तपाईँलाई?
के सबै चाहिँ महिलाहरू चाहिँ प्रचण्डको चाहिँ कुनै नाता परेकै कारणले गर्दाखेरि त्यो नेतृत्वमा पुग्या हो त? के भन्नुहुन्छ यसमा? समस्या होलान्, मैले भने आनी बानीमा समस्या होलान्, व्यवहारमा समस्या होलान्, तर म यो कुरा चाहिँ कडाइका साथ प्रतिवाद गर्छु।
तर बिनाजीले कसैको फोन उठाउनुहुन्न रे। बिनाजीको एउटा ठुलो प्रब्लम उहाँका कार्यकर्ताले मलाई भनेका छन्, नवराजी उनको फोनै उठ्दैन।
अरे यस्ता नवराजी, यो प्रश्नले तपाईँको चाहिँ हाइट घटाउँछ कि? यो फोन उठायो उठाएन भन्ने प्रश्नमा नजाउँ। फोन त कहिलेकाहीँ तपाईँको नउठ्ला, कहिलेकाहीँ मेरो नउठ्ला, तपाईँको हाइट घट्छ यसले।
खैर ल अब कुरा गरौँ। त्यसो भए मैले एउटा मनमा लागेको प्रश्न, सुदूरपश्चिममा देउबापछि अब नेताहरू सबै सिद्ध्याइयो नि।
सोधिहाल्नु।
भीम रावल एमालेमा सिद्धिनु भयो, लेखराज भट्ट माओवादीबाट एमालेमा जानुभयो, उहाँ पनि सिद्धिनु भयो, आज भूमिका विहीन हुनुभयो, त्यहाँ जिल्ला अध्यक्ष पनि बनाउन नसक्ने हैसियत भएको छ भन्ने कुराहरू छ। खगराज भट्ट जो हेरिएको थियो भविष्य, उहाँ पनि राजनीति सिद्धियो। अबको सुदूरपश्चिमको नेता कोही छ सेकेन्ड जेनेरेसनको, मलाई बताउनुहोस्। देउबा पछि है, लोकेन्द्र लम्सालजीलाई थाहा छ, अब बताउनुहोस्।
दुर्भाग्य हो, मैले मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले सुदूरपश्चिममा म आफू कञ्चनपुरमा त लगातार भनिरहेको छु, कञ्चनपुरको राजनीतिक नेतृत्वमा लिडरसिपको चाहिँ अभाव खड्किरह्यो भनेको छु। सुदूरपश्चिममा पनि यो दुर्भाग्य हो। हेर्नुहोस्, स्थापित नेताहरूलाई विस्थापित गर्ने क्रियाकलाप कहीँ कतैबाट हुनु हुँदैन।
एक होइन, दुई होइन, मैले कति नाम लिएँ हेर्नुहोस्।
एक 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 म सक्न दिनु न। स्थापित नेताहरूका कमी कमजोरी गल्ती केही छन् भने, बदमासी नै छन् भने त त्यो चाहिँ स्वीकार्य हुँदैन, क्षम्य हुँदैन।
क्षम्य हुँदैन।
केही गल्ती कमी कमजोरी छन् भने भरमग्दुर प्रयत्न चाहिँ के गरिनुपर्छ भन्दा तिनलाई सच्याएर स्थापित र तिनको संरक्षण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। नेतृत्व चान्चुने समयले आउँदैन कि, चान्चुने लगानीबाट नेतृत्व तयार भएको हुँदैन कि, उसको आफ्नो व्यक्तिगत चाहिँ सारा जीवन त्यसमा लागेको हुन्छ। त्यसले गर्दाखेरि नेतृत्वका कमी कमजोरी हुन सक्छन्, सैद्धान्तिक, राजनैतिक, जनविरोधी र पुरै आपराधिक छन् भने त्यसलाई सही र त्यसलाई चाहिँ नेता मानिराख्नुपर्छ भन्ने होइन। तर कमी कमजोरी, सामान्य कमी कमजोरी, केही समस्याहरूले अब तपाईँले भन्नु न फोन उठाएन, अब यस्ता कुरालाई लिएर चाहिँ तपाईँले मुद्दा बनाउनु भयो भने त्यो कोही राजनीतिक मुद्दा हो? त्यो राजनीतिक मुद्दा नै होइन नि। सङ्गठनमा जनताका मुद्दाहरूमा उसको संवेदनशीलता के हो, दृष्टिकोण के हो उसको?
नेसनल लेभलमा अबको नेता को हो त? यी तीन नेता जो थिए या अरू पनि होलान्, यिनको पछि यिनको त अब राजनीति तपाईँले एमालेमा भीमरावलजीको भूमिका विहीन अवस्था, लेखराजजीको सचिव त हुनुहुन्छ तर देखिरहनु भएको छ गुटको गुटको राजनीति, खगराजजीको हालसालैको घटना, अब को हो त सर नेता?
होइन, यति धेरै नआत्तिउँ, यति तरङ्गित पनि नबनाऊ। खगराजजी नेता नै हो अहिले पनि, उहाँ पदमा रहे पनि नरहे पनि नेता नै हो, नेता नै हो कि उहाँ पदमा रहे पनि नरहे पनि उहाँ नेता हो।
तर बाहिर त के चर्चा छ भने खगराजजी अब एमाले जानुहुन्छ लाग्छ तपाईँलाई? तपाईँले चिनेको खगराजी,
एकचोटि यस्तै भयो हेर्नुहोस्, एकचोटि चाहिँ हाम्रा विषयमा त्यस्तै कुरा गरे। हामी व्यक्तिगत रूपमा कहीँ कतै गएनौँ, हामी एउटा आन्दोलनमा जोडिनका लागि।
तपाईँहरू एमाले जाँदैछ भनेर हल्ला गरियो, तपाईँ माओवादीमा आउनुभयो पछि।
अब हल्ला गर्ने त होइन, यस्तो हामी एउटा विचारसँग नजिक भएर आएका हौँ। चौथो महाधिवेशनसँग सम्बन्धित मान्छेहरू माओवादीको अहिलेको जुन आन्दोलन छ, यो अभियान छ, जसलाई कमरेड प्रचण्ड नेतृत्व गर्नुभएको छ, यो अभियानमा जोडिनुपर्छ भनेर त हामीले बारम्बार वकालत गरिरहेका छौँ, अहिले पनि अनुरोध गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि या हल्लातिर नजाउँ। मलाई के विश्वास लाग्दैन भने कमरेड खगराजले आफूले हुर्काएको, आफ्नो लगानी भएको, आफ्नो रगत बगेको चाहिँ पार्टीलाई सानातिना कुराले उहाँले आत्तिनुहुन्छ जस्तो मलाई लाग्दैन।
ओके, हालै अब एउटा अर्को विषय छ, गठबन्धनको विषय अब चर्चा भएको छ अहिले।
हजुर हो, त्यस विषयमा छलफल गरौँ बरु।
राष्ट्रिय सभाको निर्वाचनलाई लिएपछि तपाईँको पार्टीको एकजना उम्मेदवार चम्पा कार्की पराजित हुनुभयो, त्यसपछि तरङ्गित बनेको छ।
हजुर हजुर
अब गठबन्धनबाट चाहिँ तपाईँहरूले पनि उम्मेदवारी दिने, माओवादीले भाग चाहियो, माओवादीले दाबी गरिरहेको छ राष्ट्रिय सभा हामी छोड्दैनौँ, तपाईँहरूले स्थायी कमिटीबाट निर्णय गराउनु भयो।
हजुर।
कङ्ग्रेसमा पनि छलफल छ, कृष्णप्रसाद सिटौला हाम्रो आधिकारिक उम्मेदवार हो। अब गठबन्धन ब्रेक हुने भयो होइन?
पहिला कुरा उम्मेदवारको होइन, पहिले उम्मेदवारको विषयमा कुरा क्लियर गरौँ।
माओवादीले नै गठबन्धन ब्रेक गर्न खोज्यो होइन?
हरेक पार्टीले आफ्नो उम्मेदवार घोषणा गर्ने कुरालाई हामीले एकदमै अत्युक्ति भयो, एकदमै चाहिँ खराब भयो, यसले बर्बाद भयो भन्ने कुरामा अर्थमा बुझ्नु हुँदैन। प्रत्येक पार्टीले आफ्नो उम्मेदवार त घोषणा गर्ला नि, त्यस कारणले कङ्ग्रेसले पनि गर्यो, हामीले पनि गऱ्यौँ। हाम्रो दावा के हो त? हामीसँग जस्टिफाई गर्ने आधारहरू छन्। अहिले राष्ट्रिय सभाको सबैभन्दा ठुलो दलको
तपाईँहरू
नेकपा माओवादी केन्द्र हाम्रो पार्टी, अनि संवैधानिक परिषदमा हाम्रो को प्रतिनिधि श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हो। र हाम्रो सहमति के हो गठबन्धनमा? 2 वर्ष हामीले चलाउने, 2 वर्ष, 1 वर्षमा समाजवादीले चलाउने, 2 वर्ष कङ्ग्रेसले चलाउने, यो हो सहमति। अब कमरेड अध्यक्षको समयावधि त पुग्दैछ, यदि त्यस कुरालाई मान्ने हो भने, त समयावधि पुग्दैछ। त्यसपछि हाम्रो प्रतिनिधि को हो त? हामीसँग त आधार छ नि। त्यस कारणले अर्को, अब कङ्ग्रेसको आवश्यकता हो कि होइन त? हाम्रो मात्रै आवश्यकता हो? साँच्चै अर्थमा यो गठबन्धन हाम्रो मात्र आवश्यकता हो त? बढी फुइँ लगाएर हुन्छ कङ्ग्रेसले? के माओवादी केन्द्रसँग चाहिँ कङ्ग्रेसले गठबन्धन नगरेको भए त्यो हैसियत प्राप्त हुन्थ्यो? अहिले प्रतिनिधि सभाको चाहिँ सबैभन्दा ठुलो दल बन्न सक्थ्यो? छ त? जस्टिफाई गर्न सक्छ कङ्ग्रेसले? सक्दैन।
कङ्ग्रेसले काँध नबोकेको भए माओवादी आज 3 सिट भन्नुहुन्छ उहाँहरू, प्रचण्ड कहीँ कतै जित्नुहुन्छ होला, रोल्पा रुकुम बस त्यति हो।
माओवादीले सहयोग नगरेको भए घटाउनु सफल ल होइन, माओवादीले चाहिँ सहयोग नगरेको भए कङ्ग्रेस के हुन्थ्यो? कहाँ जान्थ्यो कङ्ग्रेस? गठबन्धन हुँदा त यो हालत भयो, गठबन्धन नभए के हुन्थ्यो? ल हाम्रो त, ल हाम्रो ठिक छ।
उहाँहरूले निर्णय गर्नु भएन, महासमितिबाट गोदावरीबाट गरेर सुन्नु भएन, अब एक्लै जाने हामी चुनावमा आउँदो 84मा।
अरे हामीले कहाँ भनेका छौँ त? हामीले नि भनिरहेको छौँ त हामी त एक्लै जाने भनेर, आफ्नै खुट्टामा आफ्नै दममा जानुपर्छ भनिरहेको छौँ त। जनताको बलमा हामी चुनावमा जानुपर्छ भनिरहेका छौँ।
माओवादीमा तागत छ, यत्रो दम छ,
अरे दम यस्तो दम अब होइन होइन त्यस्तो होइन।
त्यो त हावा भरिएको बेलुन तर फुस्किसक्यो भन्छन् मान्छेहरूले।
जनताप्रति जब हामी विश्वास गर्छौँ भने त्यो आधार हामीले तयार गर्नुपर्छ। हाम्रा सामु त बाध्यता भइसक्यो के अब हिजोको चाहिँ माओवादी, हिजोको शैलीमा माओवादी गएर माओवादी रहँदैन, यो त प्रश्न हुनु पर्यो नि। कार्यकर्ता नेता सबै, सानो या ठुलो नेता सबै हुनु पर्यो नि। हिजोको माओवादीको शैलीमा, हिजो भन्नाले यो विगतका एक दुई चुनावको शैलीमा हामी गयौँ भने के हुन्छ हालत? जनताबाट कटेको चाहिँ माओवादीले जनताका समस्या समाधान गर्न सक्छ? जनताका समस्या समाधान गर्ने जिम्मेवारी इतिहासले चाहिँ जिम्मेवारी माओवादीको काँधमा सुम्पेको छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि उसले मरेर लाग्नुपर्छ, जनताका बीचमा सङ्गठित हुनुपर्छ, जनताका मुद्दालाई उठाउनु पर्ने हुन्छ। जनताका मुद्दालाई उठाउन छोड्यौँ भने हामी सकिन्छौँ, त्यहाँ कसैले हराउनु पर्दैन।
त्यसो भए यो गठबन्धन के हुन्छ भन्ने छ? तपाईँहरू उम्मेदवारी दिने होइन 1 2 3, अब ब्याक हुने कि नहुने?
उम्मेदवारी दिने कुरा होइन भने अबको राष्ट्रिय सभाको सुन
पूर्ववत सहमति अनुसार त तपाईँहरूले राष्ट्रिय सभाको उम्मेदवार कृष्णप्रसाद सिटौला बनाउन एग्रिमेन्ट भएको हो कि होइन?
यस्तो हुनुहुन्छ, एग्रिमेन्ट त
त्यसकारण कृष्णप्रसाद सिटौलालाई ल्याइयो।
लिखित त कहीँ छैन।
अब बनाउने कङ्ग्रेसका नेताहरूले भनिरहनु भएको छ।
यसमा मलाई भन्नु, यता सुन्नुहोस्, यसमा कुरो के हो भने राष्ट्रिय सभा उम्मेदवार दिने कुरा होइन कि राष्ट्रिय सभाको अबको अध्यक्ष कमरेड झक्कु सुवेदी नै हो, यसरी बुझ्नु पर्यो। उम्मेदवार दिने कुरा मात्र होइन, त्यसमा कङ्ग्रेस सहमत हुनुपर्छ। भोलि यदि सहकार्यलाई अगाडि बढाउँदै जाने हो भने अर्काको अस्तित्व स्वीकार्नु पर्छ कि पर्दैन? अर्काको अस्तित्व स्वीकारेपछि मात्र गठबन्धन बच्छ क्या।
त्यही त, अब यो बेला निर्णायक शक्ति एमाले छ। एमाले पर्खर हेरेको अवस्थामा छ, ऊ अहिले बोलेको छैन। दुवै पक्ष कङ्ग्रेस र माओवादी अहिले आफ्नो आफ्नो उम्मेदवारी दिने। कङ्ग्रेसले पनि आफ्नो उम्मेदवारी दियो, तपाईँहरूले पनि दिनुभयो, बाजी तपाईँहरूमध्ये एउटाले मार्नुहुन्छ तपाईँहरू। त्यो बेला के हुन्छ गठबन्धनको भविष्य?
ठिकै छ। अब त्यो पहिला त्यो स्थितिसम्म, त्यो उम्मेदवारीको स्थितिसम्म पुगौँ।
त्यो गुण लाउनेसँग जाने हो। हिजो प्रधानमन्त्री पनि एमाले बनायो, राष्ट्रिय सभा पनि तपाईँहरूलाई बनाइदियो भने एमाले तपाईँहरूको मित्र कि शत्रु त?
राजनीतिमा राजनीति सुन्नुहोस्, राजनीति त्यो पनि संसदीय राजनीति सम्भावनाको खेल हो। कसैले मलाई सिद्ध्याउन खोज्छ भने अर्कोलाई सिद्ध्याउन पनि चाल त चल्ला नि कसैले। त्यस कारणले गर्दाखेरि राजनीति सम्भावनाको खेल पनि हो, त्यसमा पनि संसदीय राजनीति। संसदीय राजनीतिमा र फेरि अर्को सत्य के हो भने राजनीतिमा कोही स्थायी शत्रु र स्थायी मित्र हुँदैन। हामीले के भन्छौँ भन्नुहोस् त, दास युगभन्दा सामन्तवादी युगलाई प्रगतिशील ठान्छौँ। अर्थात् दास युगलाई समाप्त पार्नको लागि, दास संस्कृतिलाई समाप्त पार्नको लागि सामन्तवादी संस्कृतिलाई हामीले चाहिँ प्रगतिशील मान्यौँ। राणा अन्तका लागि, जहानिया राणा शासन अन्तका लागि त्रिभुवन राजाले चालेको कदमलाई पनि हामीले सही मान्यौँ। पञ्चायती व्यवस्थाका विरुद्धमा लड्दाखेरि कङ्ग्रेससँग हामी मिल्यौँ। के कङ्ग्रेस र चाहिँ कम्युनिस्टहरू मिल्न सक्छन् त? सक्दैनन्। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ प्रमुख दुश्मनलाई हित गर्नका लागि गौण दुश्मनसँग मिल्ने कुरालाई चाहिँ गैर सैद्धान्तिक भन्न मिल्दैन। हामी कङ्ग्रेससँग गठबन्धन किन गरेका हौँ? प्रश्न छ नि, सङ्घीयता, गणतन्त्र, समावेशिता र समानुपातिकताको र संविधान सभाद्वारा प्राप्त गरेको संविधानको रक्षाका लागि गरिएको हो नि त। कङ्ग्रेससँग मिलेर यो देशमा समाजवादमा पुग्न सकिन्छ भन्ने हामीले कहिले भनेका छौँ र हाम्रो पार्टीले कहिले त्यो विश्लेषण गरेको छ र? छैन। तर तत्कालीन अवस्थामा गणतन्त्रलाई बचाउनका लागि अहिले पनि हामी भनेका छौँ, पुनरुत्थानवादीहरूले टाउको उठाइरहेका छन्। त्यस कारणले गर्दाखेरि गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिन जरुरी छ।
तर अहिले चर्चा के छ भने अब एमाले र माओवादी राष्ट्रिय सभाको निर्वाचन, यो अध्यक्षको निर्वाचनबाट नयाँ मोर्चाबन्दी बन्ने, प्रचण्डले 5 वर्ष सरकार चलाउने, पार्टी चाहिँ अब केपी ओलीले चलाउने र दुई पार्टीको बिचमा मर्ज गर्ने एकता, यो सम्भावना कति छ?
मैले अघि नै भने नि, सम्भावनाको राजनीतिमा होइन, राजनीतिमा सम्भावना हुँदैन भन्ने कुरा भएन।
5 वर्ष प्रधानमन्त्री प्रचण्ड,
हामीले के भनिरहेका छौँ भने विचार मिल्नेहरूका बिचमा एकता हुनुपर्छ। विचार मिल्नेहरू अलग अलग अब डम्फु बजाएर काम छैन।
एमाले र माओवादी विचार मिल्छ? जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद
सिद्धान्त बिच होइन, उहाँहरूको पनि छोडिसक्नुभयो, बहुदलीय जनवाद छोडिसक्नुभयो।
कहाँ छोड्नु भएको छ उहाँहरू त?
त्यसले गर्दाखेरि अहिले अब त्यो भनेको अहिले पार्टी एकताको तहमा पुग्दैन उहाँहरूसँग, त्यो सम्भावना पनि छैन।
त्यो लिखित दस्तावेज वाम गठबन्धन हुन सक्छ यो भने यो सभाध्यक्षको निर्वाचनपछि,
हुनसक्छ, होइन पछि अघि हुन सक्ने कुरा ती भए त हुँदै हुन्न भन्न सकिँदैन,
या तपाईँहरू ब्याक हुने सम्भावना पनि छ?
छैन। राष्ट्रिय सभाको सन्दर्भमा छैन।
राष्ट्रिय सभा यो बार्गेनिङ हो भनेर भनिएको छ। धेरैले के कङ्ग्रेसका नेताहरूले के भन्नु भएको छ भने यो प्रचण्डको स्ट्राटेजी हो, बार्गेनिङ गर्ने, सुदूरपश्चिमको मुख्यमन्त्री लिने, अन्य प्रदेशको एउटा दुईवटा मुख्यमन्त्री लिने, मन्त्री फेरबदल गर्ने, यो स्ट्राटेजी हो कि होइन त? बजेट ल्याउन अर्थमन्त्री आफ्नो खोजिरहनु भएको छ अहिले, हो उहाँहरूले त्यही भनिरहनु भएको छ।
अब त्यो कङ्ग्रेसले अब कहाँबाट थाहा पायो, त्यो उहाँलाई नै सोध्नु पर्यो, उहाँलाई जस्टिफाई गर भन्नु पर्यो। त्यसो त मैले त्यसलाई जस्टिफाई गर्न त्यसलाई मैले जस्टिफाई गर्न सक्दिनँ, त्यो त जसले भन्यो उसले जस्टिफाई गरिदिनु पर्यो।
बार्गेनिङ टुल होइन अहिले यो बार्गेनिङ टुल होइन प्रचण्डको, होइन? उहाँहरूले आरोप त लाउनु भएको छ प्रचण्डको, बस बार्गेनिङको टुल हो यो।
अब आरोप मिथ्या हुन्छ, आरोपको अर्थ नै के हो भने मिथ्या हो।
माओवादी ब्याक हुँदैन त्यसो भए राष्ट्रिय सभाको अध्यक्षको उम्मेदवारीबाट राय भन्नु।
त्यत्रो स्थायी समितिले गरेको निर्णयलाई उल्टाउन फेरि अर्को स्थायी समितिको बैठक बस्नुपर्छ, त्यो सम्भव छ अहिले?
यस्ता निर्णय त प्रचण्डजीले एकचोटिमा फेरबदल गरिदिनुहुन्छ, तपाईँले देख्नु भएको छ नि त। यो के हो भन्ने कुरा त अब समयले
नेतृत्वमा कतिपय ताकत हुनुपर्छ, फेरि यो कुरालाई पनि अन्यथा लिन हुँदैन।
एमालेको अहिलेको स्ट्राटेजी के लाग्छ तपाईँलाई? के हो त एमाले के हेरेर बसिरहेको छ? माओवादीलाई सहयोग गर्छ कि उसले कङ्ग्रेसलाई मत देला त?
अब
भोलि त्यो बेला त फेरि कङ्ग्रेस र एमाले नयाँ समीकरण बन्दा तपाईँहरू त पछाडिनुहुन्छ, यति धेरै बाटो बन्दा पनि त बिग्रेला नि त।
हामी बाटो कहाँ बन्यौँ र? हामी त सरल रेखामा अगाडि बढेका छौँ अहिले।
तपाईँहरू मात्रै कुटनीतिमा त भनौँ न प्लान ए मात्रै होइन सर, प्लान बी पनि तयार हुन सक्छ।
सुन्नु न, हामी अहिले माओवादी केन्द्र, सुन्नु न, माओवादी हाम्रो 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 पार्टी नै हो।
कङ्ग्रेसले चाहिँ उता अगाडि कार्ड पनि फाल्न सक्छ, प्रधानमन्त्री आफूले नै राष्ट्रिय सभा उसलाई दिने।
हाम्रो पार्टी यति बेला राष्ट्र, हाम्रो पार्टी माओवादी केन्द्र नै यति बेला सरल रेखामा अगाडि बढेको छ, जबकि राजनीतिमा सरल रेखा हुँदैन।
32 सिटको पार्टीलाई यति धेरै किन चाहियो? कहिले प्रधानमन्त्री मागेको छ, कहिले राष्ट्रपति उपराष्ट्रपति, कहिले अब सभाध्यक्ष।
यहाँ 4 सिट प्राप्तहरूले त प्रधानमन्त्री मागिरहेछन् नवराजजी।
यो 32 सिटको पार्टीलाई यत्रो फुर्ती
हामी त देशको समग्र राजनीतिको लिड गरिरहेछौँ, देशको मात्र होइन, आज अन्तर्राष्ट्रिय लेभलमा चाहिँ लिड गरिरहेछौँ। विश्व कम्युनिस्ट आन्दोलनको लिड कसले गरिरहेछ? गर्व गर्नुहोस्, नेकपा माओवादी केन्द्रले गरेको छ र त्यसको नेतृत्वको हैसियतले कमरेड प्रचण्डले गर्नुभएको छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको भन्दैछु म, नेपालको मात्रै भनिरहेको छैन। आज कम्युनिस्ट आन्दोलनलाई यो उचाइमा पुर्याउन हाम्रो पार्टीको नेतृत्वले चाहिँ जुन चाहिँ भूमिका निर्वाह गर्यो त्यो भूमिकाका कारण आज स्थायित्व भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई चान्चुने रूपमा बुझ्नु हुँदैन। 32 सिट भनेको छ, 32 सिट भनेको छ, 32 सिटमा नजानुहोस्, सिटमा नजानुहोस्, सिटमा होइन, सिटमा नजानुहोस् के होइन, म प्रश्न भनौँ, सिटमा नजानुहोस्।
होइन, मैले भने यसपटक राष्ट्रिय सभामा एमाले माओवादीलाई दिने हो भने त ठिकै हो, कङ्ग्रेसलाई साथ दियो भने तपाईँहरू पछाडि नै हुन्छ।
सिटले पार्टीको चाहिँ सिद्धान्त र राजनीतिको चाहिँ मूल्याङ्कन गर्न सक्दैन। सिटले संसदीय राजनीतिमा महत्त्व राख्छ होइन न।
तर तपाईँहरूको हैसियत त हो नि त, 32 सिटको हैसियत
आज तपाईँ भन्नुहोस् त, विश्वमा कम्युनिस्ट राज्य सत्ता भएका, कम्युनिस्ट सत्ता चलाएका कति देश छन् र?
यो औँलामा गिन्न सकिन्छ।
सकिन्छ नि, मान्नुहुन्छ त्यो कुरालाई?
हो हो।
म पनि मान्छु। तर हेर्नुहोस् त, आज पनि पुँजीवादीहरूका मुटुमा ढ्याङ्ग्रो कसले ठटाइरहेछ? कम्युनिस्ट विचारले गराइरहेछ कि विश्व साम्राज्यवादलाई, विश्वका पुँजीवादीहरूलाई, विश्वका चाहिँ विभिन्न रङमा आएका चाहिँ साम्राज्यवादी शक्तिहरूको यदि त्रास कसैसँग त्रसित छ भने त्यो कम्युनिस्ट विचारसँग त्रसित छ क्या। तर जबकि सत्ता त छैन भने विचार यस्तो चिज हो जसले सङ्ख्यालाई महत्त्व राख्दैन। विचार रह्यो भने, तपाईँमा इच्छा शक्ति रह्यो भने, तपाईँमा मैले यो मिडिया सञ्चालन गर्नुपर्छ भने तपाईँमा त्यो विचार रह्यो भने यो मिडिया चल्छ।
अब राष्ट्रिय सभाको अध्यक्षमा यदि बाइ the way गठबन्धनमा कुनै एक किसिमको दरार आयो, यसको दोषी को हुन्छ, माओवादी कि कङ्ग्रेस?
अहिले त्यो अब कल्पनै नगरिहालौँ न, काल्पनिक के अरे प्रश्नमा नजाउँ।
होइन, अध्यक्ष के अरे तपाईँ प्रधानमन्त्री बनाउँदा यस्तै भएको होइन, प्रधानमन्त्री बनाउने कुरामा पनि यस्तै ढिपी भएर अन्तिम आवरमा तपाईँहरूले बाजी मार्नुभयो, कङ्ग्रेस छोड्ला जस्तो लाग्दैन।
अहिले चलिरहेछ, चल्न दिनु न।
तथापि आशा गरौँ अब के परिस्थिति होला, के बन्ला त्यो परिस्थिति होला।
त्यसमा
सर अब अन्तिम एउटा विषयमा जाउँ।
हजुर हजुर
अहिले सडकमा मान्छेहरू देखिरहनु भएको छ, तपाईँहरू कम्युनिस्टको पार्टीको नेता, क्याडर, सरकार तपाईँहरूको छ।
एकदम एकदम
तपाईँहरूले राजनीति आज पुँजीवादीहरूको गरिरहनु भएको छ कि ती सर्वहारा भुइँफुट्टे मान्छेहरू, भुइँ मान्छेहरूको, श्रमजीवी, शोषित पीडित, यो भनौँ न एउटा पिछडिएका, उत्पीडनमा परेका, यिनको आवाज बोल्नुहुन्छ? मान्छे सडकमा रोइरहेछ, मान्छे मरिरहेछ, तपाईँहरू कसको चाहिँ खोल ओढेर बसिरहनु भएको छ मलाई भन्नुहोस् त।
ओ एकदमै समसामयिक क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो, त्यसको लागि तपाईँलाई मैले धन्यवाद दिनैपर्छ। हामीले राजनीति विचार जनताको बोकेका छौँ। तपाईँले जुन भुइँफुट्टा भन्नुभयो, हामीले सर्वहारा श्रमजीवी मान्छेहरूको चाहिँ मुक्तिको चाहिँ राजनीति बोकेका छौँ। व्यवहारमा त्यो गर्न नसकिरहेको कुरा सत्य हो। अहिलेको राज्य सत्ता कम्युनिस्टको राज्य सत्ता होइन। यद्यपि एउटा कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा यो सरकार चलिरहेको छ, तर समग्रतामा यो होइन, यो कम्युनिस्टहरूको सरकार होइन, यो गठजोडको सरकार। यसको नेतृत्व यद्यपि कम्युनिस्ट पार्टीको लिडरले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि राजनीति हाम्रो श्रमजीवी वर्गको मुक्तिको राजनीति नै हो, श्रमजीवी वर्गको मुक्तिको लागि बोकिएको सिद्धान्त नै हो, तर व्यवहारमा हामीले त्यो गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि अबको माओवादीको अभियान के हो त भन्दाखेरि जुन वर्गको राजनीति हामीले बोकिरहेका छौँ त्यो वर्गको लागि अब पुनः लड्ने बेला आएको छ, वैचारिक लडाइँ लड्ने बेला आएको छ, व्यावहारिक लडाइँ लड्ने बेला आएको छ, जनताका मुद्दालाई लिएर चाहिँ अब जनताका बिचमा जानुपर्ने बेला आएको छ, जसको लागि हामीले जनतालाई सचेत पार्न पनि जरुरी छ। आज जनता के छ भन्नुहोस् त? जनता सर्वहारा छ, श्रमजीवी छ, तर उसले भोट कसलाई हाल्छ भन्नुहोस् त? ज्ञानेन्द्र शाहीलाई।
जसको व्यवहार र चिन्तन नै मिल्दैन, दृष्टिकोण नै मिल्दैन, भोट उसलाई हाल्छ। आज संसदमा हेर्नु भएको छ तपाईँले, केही व्यवस्थामा टेकेर
तपाईँहरूले जनताको मुद्दा बोल्नु भएन, उहाँले बोल्नुभयो।
उहाँले काम मुद्दा बोक्नुभयो भने त्यस्ता कुरा गरेर हुन्छ?
ल माओवादीले देश बर्बाद पार्यो, अब हामी मान्छु भनिरहनु भएको छ।
प्रस्ताव ल्याउनु भयो, मुखले बोलेर हुन्छ? प्रस्ताव ल्याउनु भयो उहाँले। मलाई एउटा प्रस्ताव ल्याएको देखाइदिनुहोस्। राप्रपाले चाहिँ सदनभित्र एउटा ल्यायो, गैर सरकारी विधेयक ल्यायो, सरकारले ल्याएका विधेयकमा कुरा गरेको छ, पास होला नहोला, खोइ त उहाँले ल्याएको ल्याउनु पर्दैन। संसदमा गयो, चिच्यायो, करायो, बौलठीपन देखायो, असभ्यता चाहिँ प्रदर्शन गर्यो, अनि उहाँले ल्याउनु पर्दैन। तपाईँलाई भनौँ, उनलाई हामीले चाहिँ भेट्यौँ, अर्थ समितिमा छन् होइन, अर्थ समिति मलाई प्रश्न ल्याएन, ए होइन टुङ्गाउनु दिनुहोस् मलाई, टुङ्गाउनु होइन होइन, सुन्नुहोस् न, पुजिरहेछन्, पुज्छन् पुज्छन्, सुन्नुहोस् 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 न सुन्नुहोस् न, यस्ता आउँछन् यस्ता आउँछन् यस्ता आउँछन् यस्ता आउँछन्, होइन, यस्ता दोष दिएको होइन, दोष दिएको होइन, सचिनुपर्छ, माओवादी सचिनुपर्छ, यसमा दुई मत नै छैन।
तर तपाईँहरूले काम गरेको भए आज तपाईँहरूले सुन्नुहोस् है, तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई दोष नदिनुहोस्, तपाईँहरूले काम गरेको भए तपाईँहरूलाई आज जनताले पुज्थे। तर तपाईँहरूलाई आज हेर्नुहोस् त, त्यही जुम्लाबाट चाहिँ आज ज्ञानेन्द्र शाही हुङ्कार गरिरहनु भएको छ। तपाईँहरूले काम गरेको भए त यो परिस्थिति आउँदैन। आज उहाँलाई दोष नदिनुहोस्, तपाईँहरू सचिनुहोस्, सचिनुहोस् तपाईँहरू। हो।
जसको राजनीति बोकेको लिएको छ त्यसको पक्षमा काम गर्नुपर्छ, यसमा दुई मत नै छैन, सहमत छौँ। तर जनताको पक्षमा उनीहरूले बोले ल्याउनु पर्दैन। बोल्ने कुरा चाहिँ गएर चाहिँ अर्काले जम्मा गरिदिएको भिडमा गएर भाषण गरेर चाहिँ त्यो के भन्छन्, भाइरल बन्नको लागि, लोकप्रिय होइन, भाइरल बन्न त एकछिन चाहिँ बानेश्वरको चाहिँ चौकमा गएर कोही नाङ्गै उभिदियो भने यति भाइरल होला नि, यति भाइरल होला, कुनै छोडिदिनुहोस्, लोकप्रिय हुन्छ कि हुँदैन हो? हामीले लोकप्रियता खोज्या हो कि जनप्रियता खोज्या हो कि भाइरल खोज्या हो? छताछुल्ल छताछुल्ल के हो? छताछुल्ल भनेको नेगेटिभ चिज हो। आज राजनीतिलाई कहाँ लान खोजिँदैछ? भाइरल बन्ने नाममा लोकप्रियतालाई चाहिँ तिलाञ्जली दिँदैछ। लोकप्रिय बन्ने कोसिस गरौँ, सबैलाई मेरो आग्रह थियो।
ओके सर, अहिले जस्तो यो सहकारी पीडितहरू, लघुवित्त र मिटर ब्याज पीडितहरू सडकमा छन्, सरकार के हेरेर बसेको छ?
हजुर हजुर हजुर
बोल्नु पर्दैन मेरो बस भने यो संरक्षण कसले गरेको छ सर? यी बचाउ कसले गर्छ? पीडित जनता रोइरहेका छन् सडकमा, कैयौँ दिन भइसक्यो। जनताको आवाज त सरकारले तुरन्त सम्बोधन गर्ने हो, यिनका नाममा सम्बोधन गर्नुहोस्, सकिन वार्तामा बोलाउनुहोस्। तर तपाईँहरू के हेरेर बस्नु भएको छ? के हेरेर बस्नु भएको छ सरकार?
हो,
खै त कि सरकार नै संरक्षक हो?
सरकारले गम्भीरतापूर्वक यो मुद्दालाई चाहिँ लिनुपर्छ। जुन गम्भीरताका साथ सरकारले यो मुद्दालाई लिनु पर्थ्यो, लिन सकिरहेको छैन। मेरो पनि गम्भीर आपत्ति छ यसमा। मैले त बारम्बार भनेको छु, यसमा गम्भीर आपत्ति छ। सरकारले यसको जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ। किनभने सरकार हाम्रो अभिभावक हो, अभिभावकले जिम्मा लिनुपर्छ। सही गलत दुईटैको जिम्मा लिनुपर्छ। सही हुँदा चाहिँ सही भयो भनेर चाहिँ जस लिन खोज्ने, गलत हुँदाखेरि अपजस लिन खोज्ने प्रवृत्ति गलत हो, लिनुपर्छ। जो जसले लिनुपर्ने लिनुपर्छ। त्यस कारणले आज जुन मुद्दा जनताले उठाएका छन्, जनताका मुद्दाहरूलाई सम्बोधन गर्नका लागि प्रयत्न गर्नुपर्छ, लाग्नुपर्छ। त्यस कारणले म आज तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि आज यो देशमा थुप्रै यस्ता पुँजीपतिहरू छन्, यस्ता लगानीकर्ताहरू छन् जसले पोजिटिभ काम पनि गरिरहेका छन्। ती लगानीकर्ताहरूलाई आह्वान गरेर ती लगानीकर्ताहरूलाई यो सहकारीहरूको चाहिँ जुन सम्पत्ति छ टेक ओभर गर्न लगाउने र त्यसबाट आएको सम्पत्तिमा प्लस गरेर सरकारले चाहिँ थपिदिएर जनताको बचत फिर्ता गर्नुपर्छ। हामीले यो भनिरहेका छैनौँ सम्पूर्ण रकम सरकारले फिर्ता गर भनेर भनिरहेका छैनौँ। हाम्रो सन्दर्भमा, मेरो सन्दर्भमा मैले पनि शिवशिखर सहकारी जुन चाहिँ सहकारी चाहिँ संस्था छ त्यसको एउटा चाहिँ नेतृत्व गरिरहेको छु र हामीले भनेका छौँ लगानीकर्तालाई सरकारले खोजोस्, आह्वान गरोस् सार्वजनिक रूपमा लगानीकर्ताहरू आउनुहोस्, यो समस्या समाधानका लागि तपाईँहरूको आवश्यकता छ भनेर भन्नुहोस्। लगानी चाहिँ गर्न आह्वान गर्नु पर्यो र त्यो सहकारीहरूको नाममा रहेका सम्पत्तिहरू, सहकारी सञ्चालकहरूका तिनका कर्मचारीका नाममा रहेका जो चाहिँ सहकारीको पैसाबाट खरिद गरिएका छन् त्यो सम्पत्तिलाई टेकओभर गर्न लगाउनु पर्यो र ब्याङ्कमा जुन लोनहरू छन् तिनलाई पनि तिर्न लगाउनु पर्यो र अपुग रकम सरकारले तिर्दिनु पर्यो। आज पटक पटक चाहिँ ऋण मिना त भएकै छ नि त। त्यस कारणले गर्दाखेरि
त सरकारले सक्दैन भनिसक्यो, हामीसँग ढुकुटी छैन, यो सम्भवै छैन, यो अराजकता हो भनेर भन्नुभयो अर्थमन्त्रीले।
अरे सरकार
यो मिना गर्ने कुरा र यो अहिले आन्दोलन यो सबै अराजक हो, घुसपेट हो भनेर भनिसक्नुभयो, तपाईँले बुझ्नुभयो होला।
अब अर्थमन्त्री कुन राजनीतिको चाहिँ पृष्ठपोषण गरिरहनु भएको छ, उहाँले कुन विचारको चाहिँ कुन वर्गको राजनीति बोकिरहनु भएको छ भन्ने कुरा त त्यसबाट प्रश्न भएन। र हामीले के भनिरहेका छौँ, सम्पत्ति छैन त, सम्पत्ति छ नि अहिले पनि। आज कैयौँ सहकारीको ब्याङ्कमा चाहिँ मौजात छ पैसा। अरे हामी आन्दोलनमा आइरहँदा आज 3वटा सहकारी अरू समस्याग्रस्तमा गइसके, अरू पाइपलाइनमा, मैले अस्ति पनि भनेको थिएँ पाइपलाइनमा छन्। भन्नुहोस् त, यो लगातार सहकारी किन यो चाहिँ सहकारी विभागले चाहिँ समस्याग्रस्तमा लगिरहेको छ? समस्याग्रस्तमा पुर्याउने भनेको जिम्मेवारी एउटा पन्छिने कुरा हो। समस्याग्रस्तमा लगेर चाहिँ कर्मचारी समस्याग्रस्तलाई कर्मचारी बनाउने।
सब टाँट पल्टिँदैछ, जे दुर्गा प्रसाईले भने त्यही हुँदैछ। आज यो देशमा ब्याङ्कहरू ब्रह्मलुट ब्रह्म सक्यो, ब्याङ्कहरू पनि आज हेर्नुहोस्।
त्यस कारणले गर्दा यो के हो त भन्दाखेरि यो योजनाबद्ध, यसमा मैले तपाईँलाई अर्को कुरा भनौँ, ब्याङ्क पनि लागेका छन् यसमा। यी जुन जुन चाहिँ माफियाहरूले चलाएका ब्याङ्कहरू पनि सहकारीलाई खत्तम पार्नको लागि लागिरहेका छन्। आज म तपाईँलाई आजको मात्रै कुरा गर्छु। आज म एउटा व्यापारीसँग बसेर आएको यही सोल्युसनको सन्दर्भमा, तपाईँहरूसँग पैसा छ लगानी गर्नुहोस्, त्यसको सम्पत्ति तपाईँ किन्नुहोस्, नपुगेको रकममा कति पर्सेन्ट छोड्नुपर्छ हामी तयार छौँ। बचतकर्ता म बोलेको छु। आज 50 करोड रुपियाँ जसको भ्यालुएसन छ, प्रचलित भ्यालुएसन भन्दैछु, ब्याङ्कको भ्यालुएसन होइन, प्रचलित भ्यालुएसन, फिल्डको भ्यालुएसन 50 करोड छ भने 92 करोड लगानी गर्न तयार छ प्रभु ब्याङ्क। ल भन्नुहोस् के गर्न खोज्या? यतातिर सहकारीको सम्पत्ति लिएर सहकारीका सञ्चालकहरूको सम्पत्तिलाई त्यसरी चाहिँ लगेर चाहिँ फेरि पैसा डुबाउँदैछ उसले, फेरि डुबाउँदैछ। कसले गर्दैछन् यस्तामा भन्दाखेरि जो भारतीय चाहिँ हरूले जो सञ्चालन यहाँ गरिरहेका छन्। तपाईँलाई अर्को चाहिँ गजबको कुरा चाहिँ बताउँछु, गजबको चाहिँ खुलासा गरिदिन्छु। आज भारतीय नागरिकहरू नेपालका सहकारीहरूमा लगानी गरिरहेका छन्। यसलाई रोक्नुपर्छ कि पर्दैन? यसको जिम्मा कसले लिने? भारतीय लगानीकर्ताहरू यहाँ अनसिन, सिनमा होइन, सिनमा भए त त्यो लिगल हुन्छ, थाहा हुन्छ, अनसिन रूपमा चाहिँ भारतीय लगानीकर्ताहरू आज लागिरहेका छन्।
त्यो उहाँहरूले लगानी गर्दा तपाईँहरूको पैसा आउला नि त, बचत आउला नि त, बचतकर्ताको रकम त जसरी पनि फिर्ता गर्नु होला उहाँहरूले, के गर्नुहुन्न?
कहाँ गर्छन्? मैले भनिनँ तपाईँलाई, सहकारीको नाममा रहेको जग्गा लिने अनि त्यही धितो राख्ने, फेरि 50 करोड त्यसको चाहिँ जम्मा भ्यालुएसन छ, अनि 92 करोड लिने, अनि 42 करोड पैसा कसको?
92 लिने
हाम्रो। त्यो पैसा कहाँ लाने? भारतमा। यो योजनामा तपाईँले उसलाई त देख्नुभयो नि त, भर्खरै चाहिँ प्रभुको चाहिँ डिसिओ चाहिँ गिरफ्तार भएको भएन अबचलनमा, न्यौपाने अबचलनमा त चाहिँ गिरफ्तार भयो त।
मनोज तिवारी, मनोज नेउपाने, सरी।
यस्ता थुप्रै डिसिओ र सिओहरूको छानबिन गर्नुपर्छ, जसले अनधिकृत रूपमा पैसा चाहिँ अपचलन गर्ने नियतका साथ, अकुत सम्पत्ति कमाउने नियतका साथ काम गरेका छन्, यी सबैको चाहिँ छानबिन हुन जरुरी छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ लोकेन सर, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग माओवादी केन्द्रका नेता लोकेन्द्र लम्साल हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।